यो सिजी आएर एउटा युनिक चिज चाहिँ के देख्यो भने यो स्पिकर। गुड इभिनिङ गाइज, अहिले चाहिँ हाम्रो ठ्याक्क 4 बज्यो। 4 बजी चाहिँ हामी सिजीमा छौँ। सिजी अब हामी चाहिँ छिर्न आँटिरहेको छौँ सिजीमा। यस्तो छ। सिजीभित्र छिर्नु चाहिँ छिर्यौँ, तर छिरेको चाहिँ 200 रुपियाँ पर व्यक्ति टिकट लाग्ने रहेछ। प्लस अनि आफ्नो ठुलो ब्यागेजहरू स्टुडेन्टलाई 100, अनि ब्यागेज राख्यो भने चाहिँ 5 रुपियाँ है।
स्टुडेन्टलाई 100।
यहाँ चाहिँ पुरा नन्दीहरू रहेछ। यस्तो छ गौमुखे धारा रे। बुद्धकुण्ड पाथ रे पथ। नेपाली अलिक त्यस्तो त्यस्तै छ है अवस्था। अनि हाम्रो श्री कृष्णजीको चाहिँ यहाँनिर वृन्दावन रहेछ साथीहरू। यस्तो छ है। क्वापा क्वापा बिस्कुट खाँदैछौ तिमी? यो कसलाई हानेको भन त?
रावण। होइन?
कृष्णले रावणलाई मारे हो?
ए रामले पो हो त। कृष्ण हो?
कृष्ण कि राम हो? कृष्ण जस्तो नि छ राम जस्तो।
कृष्णै हो।
रावण हँ? यस्तै छ साथीहरू। सिजी खै के ठिक हो कि नठिक हो यार। उतानिर बाइकको सोरुम पनि रहेछ उता चाहिँ सिजीको आफ्नो सिजी मोटर्स। अनि यहाँनिर गौतम बुद्ध। यो सिजी आएर एउटा युनिक चिज चाहिँ के देख्यो भने यो स्पिकर।
ढुङ्गामा। यो पनि फाउन्टेन पनि खोलेको हुनुपर्ने नि।
यो मेन मन्दिर चाहिँ कहिले खोल्छ?
जाने वेल त थाहै छैन।
वेद वाटिका।
वेद बाटिका।
सिजी मन्दिर चाहिँ अझै पनि मर्मत हुँदैछ है साथीहरू। अझै पनि कति उयोहरू बन्नका लागि बाँकी नै रहेछ।
कलर गर्दै रहेछ क्या बुढा।
यो चाहिँ हामी यो मन्दिर जस्तोमा के अरे गुम्बा यहाँभित्र छिर्नु दिँदैन होला,
जुत्ता चप्पल खोलेर मात्रै प्रवेश गर्न।
भित्र चाहिँ होला हौ।
यहीँ पनि हौ, यहाँ देख्नु भएन।
ए यसको मतलब के हो थाहा छ?
श्री कृष्ण। यो त सबै तल डाउन डाउनबाट चढान गरेर लेखा होला कि है।
अन्डरग्राउन्ड।
यहाँभित्र पनि जान पाइन्छ होला हौ।
यो चाहिँ गौतम बुद्धको ठाउँ बनाएको रहेछ। गौतम बुद्ध। यो रुद्राक्षको झ्याङ होइन? ल त पक्रिदेऊ त। ए अगाडिपट्टि ढोक्दा हुन्छ होला। रुद्राक्षको झ्याङहरू चाहिँ धेरै हालेर रहेछ होइन।
त्यहाँभित्र जान मिल्छ कि बुढा हो?
सिजी वर्थ it छ कि छैन भन्ने कुरा चाहिँ अब हामी एकछिनमा इन्डिङमा भन्छौँ। अहिलेसम्म त त्यो मिनिएचर भर्जन जस्तै क्या, सबै प्लेसको मिनिएचर भर्जन जस्तै क्या। अब यो लुम्बिनीको सानो
ऊ चप्पल खोलेर त उता जाने रहेछ कि उता भित्र जान पाउने रहेछ।
जाउँला नि त, हेरौँ न त।
लुम्बिनी जान नसक्यो भने सानो लुम्बिनीलाई ढोकाइ। यो चाहिँ हाम्रो यो बुद्धिस्ट बारे चाहिँ म्युजियम बी रहेछ र यहाँ चाहिँ विभिन्न लेखहरू तथा फोटोहरू छन्, जस्तै
तिब्बतियन पात्र, चिया पकाउन प्रयोग गरिने पात्र, चिया पकाउन प्रयोग गरिने पात्र, नेहाक्रसिनहरू, वज्र, वज्र।
यो चाहिँ वज्र भन्छ है साथीहरू, अरू चाहिँ के के भन्छ थाहा छैन हो। यिनीहरूलाई चाहिँ वज्र, वज्र।
ताबाजा।
यसलाई चाहिँ ताबाजा भन्ने रहेछ।
वज्र घन्टी।
वज्र र घन्टी लामाको मेन मेन चिज।
घाउ, शङ्ख।
ए।
शङ्ख।
शङ्ख, पुप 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 पुप।
वज्र चाहिँ कति रहेछ।
थाङ्काहरू, फुरुपा। ए, यसलाई
ए, यस्तो कटिङ भएकोलाई चाहिँ हो क्या हो यस्तो गर्ने।
Tibetan tea cup,
हाम्रो चाहिँ घरमा भएको सादा भयो नि, यो कटिङ भएकोलाई चाहिँ दिव्य
butter lamp.
कहाँ गयो?
के छ?
पहिला हेरी भ्याउँ न, ऊ परसम्म हेरी भ्याउँ अनि।
हँ? ए हो, हल्ला हुन्छ के।
यहाँ त ढोक्यो।
यहाँ पनि ढोकाउँला नि। के छ? के हुन्छ? सब मन्दिरहरूको। ल, मेरो बुढीले पनि ढोक्दैछ पुरा।
दुईचोटि भयो।
तिनचोटि चाहिँ किन ढोक्छ साथीहरू भनिदिनु पर्यो सबैजना। मलाई, म बुद्धिस्ट भएर पनि मलाई केही थाहा छैन। के?
मानिदिनु न अनि।
आम्मा आम्मा आम्मा, भन्नु पऱ्यो साथीहरू, यो बुद्धिस्ट, यो हामी गौतम बुद्धलाई ढोक्दाखेरि चाहिँ किन 3 टाइम्स हामीले ढोकिन्छ भन्ने कुरा चाहिँ थाहा छैन, त्यसैले भनिदिनु पर्यो।
हेर्नु खराउ रे,
पहिला पहिला यस्तै लगाएर हिँड्थ्यो नि त मान्छेले।
खराउ भन्दो रहेछ।
खराब
हतासो, माछा राख्ने काठको भाँडो, मौलिक तान बुन्ने कुच्चा,
हतासो मौलिङ तान्नु। ए, त्यो भात राखेर नेपालको ढक टोपी, भात बाँध्ने टोपी, हिमाली भेगमा प्राचीन काठ
भात बाउरी, लौरे पात्रो, उयो रहेछ लौरे पात्रो चाहिँ। काठको भोजपुरे सिरोपातीको ठिमुरा।
ठिमुरा अरे। पहिला पहिला हामीले कारोबार गर्दाखेरि चाहिँ जोख्ने। राजा त्रिभुवनको कपालको धार्नीको ढक रे। पुरानो समय धर्ने तुलो।
हेर्नु डम्फु,
डम्फु, ढ्याङ्ग्रो, झ्याली।
नरसिंह मुर्चुङ्गा। त्यस्तो दामी घरमै छ।
लुम्बिनी नगए पनि यहाँ लुम्बिनीको जे होस् यो के भन्छ त्यो लुम्बिनी जस्तो देखिने उयो चाहिँ रहेछ। लुम्बिनीको इँटा, लुम्बिनीको इँटा,
अघि पर नै हेरेको त हौ हामी।
लुम्बिनीको इँटा।
तर सानो थियो।
यो चाहिँ पुरै लुम्बिनीको एउटा लुम्बिनीको मात्र रहेछ क्या। अब यो अशोक स्तम्भ, अशोक पिल्लर कहाँ छुएको छ त?
छुन मनाइदियो हौ।
एक
राम राम।
छुन मनाइ छ क्या?
तिलौराकोट
तिलौराकोट। लुम्बिनी यस्तो छ नि त।
मायादेवी मन्दिर। यहाँ हेर्नु न, गौतम बुद्धको यो सब रूपहरू हो। यो सबै थरीको हुन्छ अरे क्या। यो थरी थरी यही अनुसारको हाम्रो यो हुन्छ अरे के। हामीले त बुद्ध भगवान् भन्छौँ नि होइन, तर बुद्ध भगवान् पनि रूप रूपमा हुन्छ अरे क्या। यो भनेको यसले छुट्टै जनाउँछ अरे होइन, यो भनेको छुट्टै। अझ जस्तो लुम्दनको त्यो पहेँलोले आकाश सोध्छ के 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 भन्ने त्यसको जनाउँछ नि, हो त्यस्तै रूप हो अरे क्या।
आकाश पानी बादल त्यो हो धरती।
यो पनि यो उसको बस्ने तरिका अनुसारको यो फरक फरक हुन्छ अरे क्या। अस्ति मामाले भन्नु
अब टाइम भए त यहाँनिर यिनीहरू लेखा होला नि यहाँनिर, तर पढेर अब गर्नु पाइन्थ्यो, तर छैन पढाइ, यहाँनिर टाइम छैन।
तर मलाई थाहा नि त, यो यसको यो रूप अनुसार यो बसाइ अनुसार फरक फरक हुन्छ अरे। तर यहाँ प्रायः सबै एउटै छ, सेम छ।
ल लुम्बिनी नगए पनि लुम्बिनीको कस्तो छ भन्ने कुरा चाहिँ यहाँबाट हामीले फिल गर्न सकिन्छ। अब यो हाम्रो मायादेवी मन्दिर, अनि यो अब एउटा गौतम बुद्धलाई चाहिँ जन्म दिएको चाहिँ एउटा यो रुखको मुनि होला क्या सायद।
यहाँ चाहिँ सब सेम छ बुढा।
यहाँनिर यो रुख कि यो रुख, यो रुख कि यो रुखमा, खै के रुख भन्नेको छेउमा चाहिँ जन्म दिएको थियो अरे। अनि लुम्बिनीको क्षेत्रहरू।
हजुरले धुनुहुन्छ। यो अघिको चाहिँ सबै सेम थियो नि त, यो चाहिँ हेर्नु न सबै डिफ्रेन्ट डिफ्रेन्ट रूपमा छ क्या। अनि यही अनुसार नै उयो हुन्छ अरे क्या। अब जस्तै एउटाले भनेको शान्ति, एउटाले भनेको समृद्धि, त्यस्तो त्यस्तो के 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 भन्ने रूप हुन्छ अरे क्या। योहरू सबै भगवान् चाहिँ एउटै, तर उसको बस्ने उयो अनुसार फरक फरक। यहाँ आएर चाहिँ यो फोटो खिच्नु न, यो सब म
यसो डुल्दाखेरि 200 रुपियाँ चाहिँ वर्थ it जस्तो लाग्यो। 200 रुपियाँ प्लस 5 रुपियाँ त्यहाँनिर लगेजको ब्यागको।
त्यसको नि चार्ज लाग्यो।
मेन मन्दिर चाहिँ त्यता रहेछ, अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ। हामी अब यसो पार्कतिर जाउँ।
के छ त खास चाहिँ नि?
केही न केही पैसा
फक्करमा
के हो यो रुद्राक्ष यहाँको के हो?
अहिले आऊ 200 200 तिरेर
ए यो मेन मन्दिरमा चाहिँ हामी मन्दिरभित्र चाहिँ गएनौँ, हामी बाहिर बाहिर डुलेर अब चाहिँ हाम्रो भ्लग
त्यहाँभित्र फोटो खिच्न पनि मनाइ छ हौ।
फोटो भिडियो खिच्न पनि मनाइरहेछ, त्यही भएर अब हामी फर्किन्छौँ त्यहाँदेखि। अब उता उता खोइ खासै पार्कहरू दिउँसो आएको भए चाहिँ टाइममा हुन्थ्यो, तर अब चाहिँ
उतासम्म त हामी घुम्यौँ त अनि।
सानसानो मठ मन्दिरहरू छ, हामी चाहिँ अब त्यता जान्नौँ। अब हामी यसो फर्किन्छौँ। उता महाभारतको एउटा त्यो रथहरू छ, अब त्यो रथहरू हेरेर अनि हामी फर्किन्छौँ। अब भ्लग अब हाम्रो यतै इन्ड हुन्छ है, सानो थोरै बाटोको क्लिप राखिदिनु पर्ला। ल मेरो क्यामेराम्यान, क्यामेरा वोम्यान मेरो बुढी दाइ पनि very very thank you very much video खिचिदिएकोमा। ल बाई बाई। ल महाभारतको कृष्णलाई अर्जुनले राइड गराएको हेर्दै अब म चाहिँ मेरो बुढीलाई राइड हनाउँदै हामी चितवनतिर लाग्छौँ।
होइन होला।
कुरुक्षेत्र यो चाहिँ के भयो?
गणेश थान देख्नु भयो नि त।
ए गणेश थान। ल सिजीलाई पनि टाटा बाई बाई। यस वासरुम चाहिँ फ्रीमा रहेछ, त्यतिमा खुसी लाग्यो।
200 रुपियाँ असुल हुँदो रहेछ।
200 200 जस दिउँसो 12-1 बजी 2 बजीतिर आयो भने चाहिँ वसुल हुने रहेछ, नत्र हामी जस्तो सर्ट टाइम आएर छिरिहाल्ने अनि छिरेर डुलिहाल्नको लागि चाहिँ त्यति टाइम स्पेन्ड गर्नको लागि मात्रै राम्रो रहेछ खासमा चाहिँ। हुन त यहाँ के सिजी इन्डस्ट्रियल पार्क लेखेको छ, खासै मन्दिर भन्ने त त्यस्तै हो, तर ठिक छ। यहाँ आऊ न थम्बनेलको लागि त। ल के भनिदेऊ त इन्डिङमा?
के भन्नु हौ, बेकार गएको जस्तो भयो नि, 200 रुपियाँ वेस्ट भयो।
नाटक।
त्यो एउटा उयो मात्र राम्रो लाग्यो हौ मलाई त।
के?
त्यो बुद्धको उयोहरू सबै भएको म्युजियममा चाहिँ ठिक लाग्यो। त्यहाँ चाहिँ सबै चिज जान्ने नजान्नेहरूलाई धेरै ज्ञान पाउँछ।
यति भन्दै भ्लग यहीँनिर एन्ड हाम्रो सिजी park vlog.
Bye bye. Bye bye.